सवारी साधनमा प्रयोग गर्ने लुब्रिकेन्ट र ग्रिज अब नेपालमै उत्पादन हुने भएको छ। धनुषाको मिथिला नगरपालिका वडा नम्बर ३ लालभित्तीमा युनाइटेड लुब्रिकेन्ट इन्डष्ट्रिजको उद्योग शुभारम्भ भएको छ। एक कार्यक्रमका बीच मधेश प्रदेशका मुख्यमन्त्री सतिश कुमार सिंह र भिडोल इन्टरनेसनल युकेका डाइरेक्टर अरिजित वासुले सो उद्योग समुद्घाटन गरे। नमस्कार, नेपाल अटोमा यहाँहरूलाई स्वागत छ। हामी अहिले धनुषाको मिथिला नगरपालिका वडा नम्बर ३ लालभित्तीमा रहेको युनाइटेड लुब्रिकेन्ट इन्डस्ट्रिजको यो फ्याक्ट्रीमा छौँ। यहाँ विभिन्न प्रकारका लुब्रिकेन्टहरू उत्पादन हुने गर्छ र विशेष गरेर भिडोल लुब्रिकेन्ट, भिडोल भने इन्टरनेसनल स्ट्यान्डर्ड, इन्टरनेसनल ब्रान्ड भयो भने अर्को नेपालमै बनेको नेपाल गोल्ड लुब्रिकेन्ट पनि यही उत्पादन हुन्छ र यही उत्पादन भएको यो नेपालमै उत्पादन हुने लुब्रिकेन्ट कसरी उत्पादन हुन्छ, यसको प्रक्रिया के छ, यो उत्पादन गर्नलाई के के प्रक्रियाहरू अपनाउनुपर्छ र कति लगानी भएको छ, यसको अरू अरू के के प्रक्रियाहरू छन् भन्ने बारेमा हामी तपाईँहरूलाई जानकारी।
और प्रदेश सरकार की तरफ से हार्दिक हार्दिक शुभकामना है। और खास करके हमें यहाँ पर बुला के आज जो सेरेमनी के एक पार्ट बनाए, इसके लिए भी बहुत बहुत धन्यवाद। और अरिजीत जी को भी हम मध्य प्रदेश में आपको स्वागत करते हैं। एज अ भिडोल कंपनी आप यहाँ पर आए हैं और टेक्निकल बात में भी बात रखें, जो कि अभी का जो दौर है, जो ऑटोमोबाइल में जो चेंजेस आ रहा है, इंजन में चेंजेस आ रहा है, आज का वर्जन ये है, कल का दूसरा वर्जन आएगा, उसमें हर एक का लुब्रिकेंट का अपना अपना एक स्पेसिफिकेशन है। उसमें आप जो टेक्नोलॉजी का बात बोल रहे हैं वो सराहनीय है, क्योंकि आज के जो टेक्नोलॉजी पर जो बन रहा है, हो सकता है नेक्स्ट ईयर उसमें कुछ ना कुछ चेंजेस डिमांड हो सकता है। यदि उस चेंजेस के साथ यदि हम लोग मार्केट में नहीं गए तो ये इंडस्ट्री उस मार्केट का उस दौर में शायद हमको लगता है कंपटीशन नहीं कर पाएगा। इसलिए टेक्नोलॉजी बहुत ज़्यादा ही और उसका स्पेसिफिकेशन उसका बहुत इम्पोर्टेंट पार्ट है और वो पार्ट आप लोग खुद देख रहे हैं। तो इसलिए आप लोग का भी एक बहुत बड़ा ये होल नेपाल एक बहुत बड़ा प्लेटफॉर्म है यहाँ पर ऑटोमोबाइल का जो है, क्योंकि यहाँ पर कोई दूसरा कंट्री में आपको रेलवे से ट्रांसपोर्टेशन होता है, शिप से ट्रांसपोर्टेशन होता है, यहाँ पर सिर्फ मैनुअली जो है सो आपको होल ट्रांसपोर्टेशन ऑटोमोबाइल पे ही होता है। इसलिए ऑटोमोबाइल का यहाँ पर बहुत ज़्यादा ग्रोथ भी है, ऑटोमोबाइल इंडस्ट्री ग्रो भी कर रहा है। अभी विगत 2 साल 3 साल से थोड़ा सा इंडस्ट्री ग्रो में थोड़ा सा परसेंटेज कम है, लेकिन दिन पर दिन ये बढ़ते जा रहा है और बढ़ते ही रहेगा। इसमें आप लोग को बहुत सारा लुब्रिकेंट कंपनी है, उसमें आप लोग का भिडोल का एक, हमको जहाँ तक मालूम है आप लोग अपना एक परफॉर्मेंस अच्छा बेस्ट रखे हैं, आपका अच्छा मार्केट शेयर भी है। इस शेयर को और कैसे हमारे यूनाइटेड के पार्टनर के थ्रू कैसे और बढ़ाएंगे, इसके लिए हमारा ये शुभकामना है, जो कि आप लोग नेपाल का बेस्ट सेलिङ ब्रांड बने, उसका लिए हम शुभकामना दे रहे हैं। जो कि आप लोग होल का मधेश प्रदेश भी आपके साथ जुटा हुआ है। मधेश प्रदेश में इतना ही एम्प्लॉयमेंट का जो है सो सृजना कर रहे हैं, रेवेन्यू का सृजना कर रहे हैं, इससे बहुत सारा यहाँ का होल इकोनॉमी सिस्टम में इसका प्रभाव पड़ेगा। इस
सकौँ प्लिज।
ट्याङ्कीमा तपाईँको बेस आइल चाहिँ एक गाडीमा भनौँ न 25 टन भनेको 25,000 लिटरको तपाईँको चाहिँ ट्याङ्की हुन्छ। जस्तो डिजल पेट्रोल जसरी नै तपाईँको ट्याङ्क आउँछ, सेम त्यही प्रोसिड्योर हो। सेम त्यही तपाईँको चाहिँ हामी यहीँबाट तपाईँको अब लिएर गइसके पछाडि तपाईँको अब हाम्रो सबै बेस आइल तपाईँको चाहिँ स्टोरेज होल्डिङ एरिया भन्छ क्या, त्यो होल्डिङ एरियामा हामी लिएर जान्छौँ यहाँ पहिला चाहिँ।
होइन।
पावर चाहिँ के हामी डेडिकेटेड छ कि इलेक्ट्रिसिटी के छ? नै, यो तपाईँको डेडिकेटेड छैन, सबभन्दा प्रब्लमै पावरको छ। तपाईँको के हुन्छ भने इन्डस्ट्रियल एरियै भयो यहाँ, तपाईँको यहाँ डिफ्रेन्ट इन्डस्ट्रियल एरिया छ। इन्डस्ट्रियल एरिया भएको कारणले गर्दाखेरि तपाईँको के हुन्छ भने टाइमिङ नै हुन्छ क्या कहिलेकाहीँ त। र पावर तपाईँको यति कट अफ भइरहेको हुन्छ कि तपाईँको आधी काम भइरहेको हुन्छ, फेरि तपाईँको ब्लक भयो, त्यो हिसाबले तपाईँको के हुन्छ नि। सो अब तपाईँको म यहाँबाट त जस्ट ब्रिफ गर्छु हजुरलाई। जस्तो यहाँबाट आइसके पछाडि सबभन्दा पहिला तपाईँको के हुन्छ भने हामी यहाँ होल्डिङ गर्छौँ ट्याङ्करलाई। होल्डिङ गरिसकेपछि के हुन्छ भने त्यहाँबाट तपाईँको हामीलाई स्पेसिफिकेसन आएको हुन्छ, जुन त्यो गाडीमा आउँदाखेरि कुन बेस आइल आयो, मानौँ एसएन तपाईँको 150 आयो भनेपछि एसएन 150को स्पेसिफिकेसन आएको हुन्छ। सो त्यो स्पेसिफिकेसन अनुसारको तपाईँ हामी स्याम्पल लिन्छौँ सबभन्दा पहिला। त्यो स्याम्पल हामी लिएर जान्छौँ तपाईँको ल्याबमा। अहिले ल्याब हजुरलाई म भिजिट गराउँछु। त्यहाँ ल्याब गराइसकेपछि हामीले त्यहाँ चेक गर्छौँ। त्यसको चेक गर्ने डेन्सिटी चेक गर्ने हो। त्यसको डेन्सिटी तपाईँको चेक गरिसके पछाडि र तपाईँको भिस्कोसिटी चेक गर्छौँ। त्यो अनुसार तपाईँको यदि छ भने then after तपाईँको अब 150को 150 पनि फेरि के हुन्छ, ग्रुप 1 हुन्छ, ग्रुप 2 हुन्छ, ग्रुप 3 हुन्छ, त्यो डिफ्रेन्ट डिफ्रेन्ट नै छ तपाईँको। सो त्यही अनुसारको हामीसँग यहाँ तपाईँको पाइपलाइन छ। अब नेपालको एज पर रिक्वायरमेन्ट हामीले तपाईँको के हुन्छ भने यसमा तपाईँको पर्चेस गरेर तपाईँको सुरु गर्छौँ। र तपाईँको जस्तो अब के हुन्छ भने हिजोको संरचना के थियो र आजको संरचनामा के डिफ्रेन्स भएको छ हाम्रो। जस्तो बिफोर तपाईँको चाहिँ भिडोल हाम्रो संरचना जुन यो पाइपलाइन देख्नु भने हजुरहरूले यहाँदेखि उता चाहिँ तपाईँको के हुन्छ भने नेपाल गोल्डलाई चाहिँ तपाईँको हामी उत्पादन गर्नको लागि यति हामीलाई चाहिँ स्टोरेज क्यापेसिटी पुग्छ भन्ने हिसाबले चाहिँ हामीले यहाँ तपाईँको बनाएका छौँ। तर तपाईँको जब भिडोलको हाम्रो फ्रेन्चाइज आइसकेपछि हामीले तपाईँको यो चाहिँ चारवटा क्याटल फेरि तपाईँको भिडोलको लागि स्पेसिफिक हो। यो चाहिँ तपाईँको यो 100 केएल 100 केएलको तपाईँको चारवटा हो यो चाहिँ एउटा 900 अनि त्यो 900 केएलको हो, अरू तपाईँको 400 400को दुईवटा छ, अरू तपाईँको यो चाहिँ सबै चाहिँ 100 के।
टच गरेर हामी ट्रान्सफर गर्ने काम यहाँबाट।
यसको कस्तो छ भने यसको काम पनि कस्तो भन्दाखेरि तपाईँको म्याग्नेटिकै हुन्छ। त्यसले जस्तो के हुन्छ भने अब तपाईँको जति पनि आइरन जति पनि हुन्छ नि, यो आइरन नै तपाईँको तान्ने काम हो कि यो। र सबभन्दा यो तेल कम्पनीको चाहिने चिज चाहिँ यही नै हो। तपाईँको भनौँ न बट्टामा तपाईँको तल तल कालो आयो भन्ने बित्तिकै तपाईँको के हुन्छ भने फेरि तपाईँको सुरु भइहाल्यो।
टोटल कति ठाउँमा फिल्ट्रेसन हो हाम्रो?
सो तपाईँको यहाँ फिल्टरेसन छ, म सबै वान बाई वान तपाईँको सबै देखाउँछु म उहाँहरूलाई। यहीँ छ। र सबभन्दा ठुलो कुरो चाहिँ के हुन्छ भने कन्टामिनेन्टको कुरा हुन्छ क्या। कन्टामिनेन्ट मिन्स इन्जिन आयल बनेको ठाउँमा तपाईँ गियर आयल बनाउन सक्नुहुन्न र इन्जिन आयलमा गियर आयल मिक्स हुनु हुँदैन। सबभन्दा ठुलो कुरो चाहिँ तपाईँको त्यहाँ छ। त्यसले गर्दाखेरि डेडिकेटेड के हुन्छ भने यो इन्जिन आयलको मात्रै जति पनि ग्रेड मोटरसाइकलको होस् अथवा तपाईँको के हुन्छ भने ठुलो गाडीको होस्, जुनसुकै ग्रेडको होस्, इन्जिन आयल यही क्याटलमा मात्रै भन्छ। अलरेडी तपाईँको के हुन्छ डिफाइन गरेको छ। अहिले हामीले यहाँ प्रोडक्सन के गरिरहेको छौँ, टेकअप 40 20W40 भनेको छ, इन्जिन आयल हो। त्यो भिडोलकै प्रोडक्ट हो। हामी यहाँ तपाईँको उत्पादन गर्नु
यो ग्रेड बाहेक अर्को ग्रेडको प्रोडक्सन गर्नु पऱ्यो भने यसैबाट हुन्छ।
यसैबाट हुन्छ, तर इन्जिन आयलको मात्रै हुन्छ।
डिफ्रेन्ट डिफ्रेन्ट क्याटल छ नि
म त्यही सरलाई जस्तो यो इन्जिन आयल भयो, त्यो लास्टको तपाईँको के हुन्छ भने चाहिँ तपाईँको गियर आयलको हो। गियर आयल, हाइड्रोलिक ओइल, जो ट्रान्समिसन जो सर्कुलरको काम गर्छ त्यसको लागि हामी त्यहाँ बनाउँछौँ। यसकोमा फरक के हुन्छ भने यो तपाईँको एसएन भन्नेबाट तपाईँको प्रोडक्सन हुन्छ भने त्यो बिएस भन्ने हुन्छ। त्यहाँ लाइनअप छ हाम्रो, तपाईँको बिएसको लाइनअप छ, त्यो बिएसबाटै बन्छ क्या। र यो बिचको चाहिँ के हुन्छ भने दाना आउँछ क्या एउटा तपाईँको भिस्कोसिटी इम्प्रुभर भन्छ क्या, जुन तपाईँ हामी एकदम मेकानिकहरूले भन्ने गरेको छैन, चिल्लो गएछ तेरो तेलमा भन्ने कुरा क्या, त्यो चिल्लो बनाउनु पर्छ। यो बनाउन चाहिँ कस्तो भन्दाखेरि तपाईँको हुन्छ भने दाना हाल्नु पर्यो। दाना हालिसकेपछि तपाईँको के हुन्छ भने यसलाई तपाईँको त्यसको प्रोसिड्युर सर्टेन टाइमको प्रोसिड्युर हुन्छ। सो त्यो दानालाई त्यो पगाल्ने काम हो। पगालिसकेपछि लिक्विड फर्ममा तपाईँको बनाएर हामी ड्रममा राख्छौँ यसलाई, अनि त्यसअनुसार चार्ज हुन्छ। जस्तो आयो तपाईँको यहाँ हामीले बेसाइल चार्ज गऱ्यौँ, यो यहाँबाट बेसाइल चार्ज भयो है। यो जस्तो 150को बेसाइल तपाईँको त्यहाँबाट हामीले चार्ज गऱ्यौँ।
यहाँबाट है।
ल अब भयो सर्कुलर। यो के भयो अरे? यो सर्कुलर भयो। अब तपाईँको के हुन्छ भने हामी यसलाई चाहिँ तपाईँको के प्रोसिड्युर बताउँछौँ।
यसमा ह्युमिड छैन।
नै सर्कुलर ब्लेन्डिङ पनि हुन्छ, हट ब्लेन्डिङ पनि हुन्छ। अहिले नर्मली तपाईँको कोल्ड ब्लेन्डिङ नै तपाईँको हुन्छ। अब यसमा यदि पानी आयो।
पानी आयो भने चाहिँ यसलाई हिट गर्ने हो क्या। हिट गरिसकेपछि स्टोरेज गर्ने, अब 80-90 डिग्रीमा गएपछि पानी त उडिहाल्छ। अनि उडिसकेपछि फेरि तपाईँको हामी ट्र्याप गर्छौँ कि त्यसलाई चाहिँ लगेर।
जस्तै
5000को क्यापेसिटी एउटा ट्याङ्क यहाँबाट डाइरेक्ट हामी लगेर स्टोर गर्छौँ। अर्को ग्रेडको इन्जिन आयल पनि फेरि हामी यो तपाईँको वर्ल्डको नम्बर 1 तपाईँको एडिटिभ्स कम्पनी हो। यो तपाईँको चाहिँ अहिले हामीले तपाईँको यहाँ सबै जति पनि 40 सेगमेन्टमा यही प्रडक्ट तपाईँको चाहिँ हालेर तपाईँको प्रोडक्सन गरिरहेको छौँ। त्यसले गर्दाखेरि तपाईँको गुणस्तरका कुराहरू धेरै आउँछ नि, त्यो रिजन त्यही हो कि। र अर्को कुरा तपाईँले के हुन्छ भने हजुरहरूले देख्नुभयो, यो भिडोल जब आइसके पछाडि यो भिडोलको लागि मात्रै हो, यो भिडोलको स्टोरेज ट्याङ्क हो। जस्तो यहाँ अहिले हामी के गरिरहेको छौँ, यहाँ भिडोलको तपाईँको प्रोडक्ट ब्याच नम्बर सबै तपाईँको मेन्सन गरेर तपाईँको के हुन्छ भने यहाँ हाम्रो तपाईँको प्रोडक्ट छ। अब
होल्डिङ ट्याङ्क, हाँ, होल्डिङ ट्याङ्क फिनिस गुड का होल्डिङ 5-5 के।
यो सब 45 45 केजीको हो।
4500को 5 खेल भन्नाले यो 5
4500 का बेच है, बेच साइज 4500 का है, कैपेसिटी 5 टन।
गाडी त गाह्रै छ। यो बिआइओ
ब्रिजको कलर त जुन पनि हाल्न मिल्यो।
र मेटेरियल हो सबै। यो जति पनि लाइन देख्नुभएको छ यो सबै तपाईँको के हुन्छ भने र मेटेरियल नै हो कि। भने हामी त्यो डेन्सिटी र केजी डिफाइन गरिसकेपछि अनि त्यहाँ अटोमेटिक तपाईँको उसले केजी डिक्लेयर गरिदिन्छ आफै, तपाईँको के हुन्छ भने आउँछ। र हामी क्रस भेरिफाई म्यानुअल्ली पनि गर्छौँ, वेट तपाईँको गरेर यदि पुगेन भने थप्ने पनि गर्छौँ, बढी हो भने निकाल्छौँ पनि। त्यो हिसाबले तपाईँको क्रस भेरिफिकेसन पनि हुन्छ। यसमा फिल्टर छ उहाँ, त्यो जुन यो यस्तो बेस चार्ज गर्छौँ त्यहाँ पनि छ, यहाँ माथि पनि फिल्टर छ, अब यहाँबाट निक्लिने ठाउँमा पनि फिल्टर छ, अनि त्यहाँबाट यहाँ फिलिङ गर्ने ठाउँमा पनि फिल्टर छ क्या।
भनेपछि कतिवटा फिल्टर भयो?
ल चारवटा तपाईँको चाहिँ चार ठाउँमा माथि होइन बेसाल छिर्ने ठाउँमा, त्यस पछाडि आउने बेलामा, अनि यहाँ तपाईँको अब प्रोडक्सन गरेर यहाँ आइसक्यो यहाँ, अनि यहाँ चारवटा भनेर तपाईँको फिल्टर छ क्या।
एउटा चाहिँ माथि नै भयो, एउटा भयो म्याग्नेट भयो।
अब यसको पनि के छ भने यहाँ पनि अलरेडी लेभल पेस्टिङ मेसिन थियो हामीसँग, यो पनि तपाईँको लेभल पेस्टिङ मेसिन हो। भिडोलको लेभल पेस्टिङ के छ भने लेभल यहाँबाट आएर तपाईँको यहाँ आफै हुन्छ, अटोमेटिक हिँड्छ। अनि त्यसमा चाहिँ फरक के छ भने यहाँ र यहाँ तपाईँको दुई साइड भएकोले तपाईँको के हुन्छ भने त्यो फाल्टै भयो फाल्टै भयो। त्यो भिडोलको लागि फाल्टै तपाईँको लेभल पेस्टिङ मेसिन हुन्छ क्या यो। र यो अटोमेटिक तपाईँको लेभल पेस्टिङ हो। त्यहाँबाट तपाईँको बट्टा फाल्नै पर्छ, किनभने अब हाम्रो बट्टा त्यहाँ प्रोडक्सन हुन्छ, त्यहाँबाट यहाँ ल्याउनु पर्छ त्यो हिसाबले। र अर्को प्रब्लम के हुन्छ भने यहाँबाट डाइरेक्ट हामी फिलिङमा लान पनि सकिँदैन फेरि, किन भन्दाखेरि तपाईँको के हुन्छ यहाँ अलरेडी हामीले सेटअप गरेको छ, यो पछिको सेटअप हो क्या यो, त्यो भएर नभए अटोमेटिक तपाईँको जान्छ त्यहाँबाट सिधै। हामी यहाँ सेटिङ गर्छौँ, एमआरपी र ब्याच नम्बर अहिले कम्पलसरी गरेको छ, तपाईँको एमआरपी लेख्नै पर्छ नेपाली स्वदेशी उत्पादनलाई। त्यो भएको कारणले गर्दाखेरि तपाईँको यहाँ लेख्छ अटोमेटिक तपाईँको यो चाहिँ मेजरमेन्ट हुन्छ क्या यसमा चाहिँ मेजरमेन्ट हुन्छ।
काम गाह्रो छ, काम छैन, गाह्रो छैन।
क्यापिङ पनि अटोमेटिक हुन्छ।
काम
यो चाहिँ अक्सिजन हो हाम्रो यहाँ तपाईँको क्यापिङ
रहेछ त काम
यहाँ यसले चाहिँ हिटिङ गरेर
बिजनेस में तरक्की कर रहा है तो इसका मतलब यही होता है कि उस ब्रांड के जो रिकॉल होते हैं, उस ब्रांड की जो मार्केट में मर्यादा होता है, वो कुछ ना कुछ सही कर रहे हैं, whether it is quality, whether it is service, whether it is innovation। और यही चीज़ भिडोल को आज आगे रखे हैं। और मेरे हिसाब से नेपाल में यूनाइटेड के साथ जो हम लोग अपना पार्टनरशिप बनाए हैं, उसके ज़रिए भिडोल का जो ब्रांड इमेज है, भिडोल का जो तरक्की है, वो और भी आगे बढ़ेगा। और आप सबका इसमें पूरा सहयोग चाहिए मेरे को, और मेरे हिसाब से आप सबका सहयोग मेरे को मिलेगा। और एक चीज़ बहुत इम्पोर्टेंट है कि देखिए, कोई भी जगह में, कोई भी क्षेत्र में अगर इन्वेस्टमेंट्स होते हैं, अगर मैन्युफैक्चरिङ में वो इन्वेस्टमेंट्स होते हैं, तो उसका असर सिर्फ जो लोग उस फैक्ट्री में काम करते हैं उसके ऊपर नहीं, पूरे कम्युनिटी के ऊपर, वो फैक्ट्री के आसपास के पूरा जनजीवन पे उसका असर आता है। और ये एक बहुत मेरे हिसाब से बहुत ही इम्पोर्टेंट मिशन है हमारे भिडोल का कि हम जो जो जगह में, हम भारतवर्ष में भी 5 हमारे फैक्ट्री हैं और यूके में हमारा भिडोल इंटरनेशनल का फैक्ट्री है, दुबई में हमारा फैक्ट्री है, मिडल ईस्ट में। तो जहाँ पे भी हम लोग मैन्युफैक्चरिङ करते हैं, हम चाहते हैं कि उस जगह का, उस फैक्ट्री के इर्द गिर्द के जनजीवन पे कुछ पॉजिटिव इम्पैक्ट रहे। और हमारे जो पार्टनर है यूनाइटेड, उनके सोच विचार भी उसी दिशा में है। और मैं भिडोल इंटरनेशनल के तरफ से आप सबको, यूनाइटेड फैमिली को और हमारे जितने भी कस्टमर नेपाल में है उन सबको इतना ही बोलूँगा कि पूरा सपोर्ट भिडोल इंटरनेशनल के आपके तरफ है। और प्रोडक्ट, टेक्नोलॉजी और मार्केट के जितना हमारे पास एक्सपीरियंस है, हम वो लाएंगे नेपाल में। और नेपाल के मार्केट जिस तरीके से ग्रो करेगा, इवॉल्व करेगा, क्योंकि टेक्नोलॉजी बहुत चेंज हो रहा है ऑटोमोबाइल में। आप अगर देखेंगे जो गाड़ियाँ आज बन रही है उसके इंजन की टेक्नोलॉजी, उसके फ्यूल के टेक्नोलॉजी और उसी के साथ लुब्रिकेंट का भी टेक्नोलॉजी में बहुत अंतर आ रहे हैं। और वो जो बदलाव, वो जो इवोल्यूशन होगा, उसमें भिडोल इंटरनेशनल के तरफ से आपको पूरा सपोर्ट मिलेगा। लोकल मार्केट में नए टेक्नोलॉजीज, नए टाइप के प्रोडक्ट्स जो चाहिए वो हम लाएंगे।
थोड़ा 1-1.5 साल थोड़ा ट्रांजिशन में है, but as you rightly said बहुत ही स्ट्रॉन्ग ब्रांड है, प्रीमियम ब्रांड के कैटेगरी में उसको माना जाता है। और भिडोल का जो पुश्तैनी जो टेक, मतलब एक लीगेसी जिसे बोलते हैं, उस नज़र से हम देखते हैं तो Nepal is an evolving market। आज जो दुनिया में हुआ है, बाकी मार्केट्स में, बाकी जो जहाँ पे डेवलपिंग मार्केट से डेवलप्ड मार्केट बने, अंडर डेवलप्ड से डेवलपिंग मार्केट बने, वो इवोल्यूशन में नेपाल भी अभी है। और जो व्हीकल के जो टेक्नोलॉजीज चेंजेस आ रहे हैं, आपके इधर Chinese vehicle in terms of EV आ रहे हैं, इंडियन व्हीकल ऑलरेडी है आईसी इंजन्स लेके, इंडियन ईवीज भी आएंगे इधर। तो मेरे को लगता है कि potential is very high, that is in the automobile sector। Secondly आपका इधर road transportation is the main, जो आपके मिनिस्टर भी बताए, तो with more infrastructure, more boom in the Nepalese economy, specially in construction side, you will see more of road transportation booming और उसके ज़रिए मेरे हिसाब से लुब्रिकेंट इंडस्ट्री को और भी मदद मिलेगा। तीसरा जो एंगल है,
जो एक इकोलॉजिकल रिक्वायरमेंट आ रहे हैं कि आपका फ्यूल एफिशिएंसी, आपके कार्बन फुटप्रिंट, आपके ये जो जगह हैं, नेपाल का ऑटोमोबाइल इंडस्ट्री को भी उसमें शामिल होना पड़ेगा। और उस चीज़ को लेके क्या होगा कि आपका लुब्रिकेंट इंडस्ट्री एंड ओवरऑल जो भी वैल्यू सिस्टम में रहेंगे उसका प्रीमियमाइजेशन होगा। तो एक तरफ आपका नेपाल मार्केट का ग्रोथ रहेगा, दूसरे तरफ मेरे हिसाब से एक प्रीमियमाइजेशन के तरफ, एक हायर ग्रेड्स ऑफ लुब्रिकेंट के तरफ मार्केट को जाना ही पड़ेगा। Otherwise you cannot manage the new technical engines जो आ रहे हैं। सम्प साइज छोटा होगा, आपके एन्युलर स्पेस कम होगा, higher performance will be required, long drainage period will be expected, fuel efficiency will be more stringent. तो बिना high grade lubricants, that, and when I say high grade, it should move from mineral to semi-synthetic, semi-synthetic to fully synthetic, fully synthetic to esters, PAO type of polymers. तो ये एक प्रोग्रेशन है और ये यहाँ पे भी होगा। तो भिडोल के तरफ से हम इसको एक अपॉर्चुनिटी के तौर पे देखते हैं और हमको लगता है कि ये मार्केट की जो हेड स्पेस है, रूम है, वो अभी भी बहुत अच्छा है और इसमें सिर्फ भिडोल नहीं, बाकी जो अच्छे ब्रांड्स हैं वो लोग पार्टिसिपेट करेंगे और ओवरऑल मार्केट का एक मैच्योरिटी बिल्डअप होगा।
जो फैसिलिटी लगाए हैं ना, इधर फैक्ट्री लगाए हैं ना, इससे क्या एक्सपेक्टेसन है आपको?
देखिए, मेजर एक्सपेक्टेशन ये है कि हर एक लोकल कंट्री बोलिए, लोकल जियोग्राफी बोलिए, मैं इंडिया से हूँ, इंडिया भी एक बहुत बड़ा देश है और अलग-अलग हिस्से से आप देखेंगे तो वो एक छोटा-छोटा कंट्री है, एक एक स्टेट, लेकिन हर एक जगह का एक स्पेसिफिक रिक्वायरमेंट होता है apart from engineering. Now engineering you can manage with product, you can manage with technology, but एक फैक्ट्री का यहाँ पे इन्वेस्टमेंट का हमारा जो मेन ऑब्जेक्टिव है, सिर्फ प्रोडक्ट और technology cannot serve the local market needs. What you need is supply chain, what you need is service level. और अगर वो आपको लोकल कस्टमर को प्रोवाइड करना है तो वो आप यूके में बैठ के, मुंबई में बैठ के, कलकत्ता में बैठ के नहीं कर सकते, वो आपको जनकपुर हो या काठमांडू हो, यहाँ से करना है। तो that is the reason we believe that this market is going to grow and that is why we are putting up such a plant which you have seen. Some of the people from the industry who are our partners and who are in lubricant industry for a very long time, they themselves told me as a feedback that ऐसा फैक्ट्री तो नेपाल में तो नहीं है। तो that gives me a high level of confidence that we have a partner who is very progressive and similar vision है, भिडोल इंटरनेशनल के जैसा ही उनका विजन है कि यहाँ पे लोकल जो कम्युनिटी के नीड है, सर्विस नीड है, उसको भी पहुँचाना है। तो एक तरफ प्रोडक्ट टेक्नोलॉजी, दूसरे तरफ सप्लाई चेन एंड सर्विस, ये अगर सही तरीके से कॉम्बिनेशन होता है तो then I believe you will get the best of the brand in this country.
र टोटल फिल्ड जुन छ यो 1,75,000 स्क्वायर।
1,75,000 स्क्वायर। यो चाहिँ त्यो फ्याक्ट्री पर्पस भयो यो।
यो हामीले वेयर हाउसको लागि गरेको छौँ, तर अब वेयर हाउस यदि त्यहीँ अटाउने भयो भने हामी अर्को कुनै प्रोजेक्ट थप्नु पर्छ,
आउनु भएको नै छैन। ए, भनेको यहाँ अर्को उद्योग लाग्दैछ।
अर्को केही न केही थप्नु। त्यो एनाउन्स अहिले भइसकेको छैन, तर हामी वर्किङमा छौँ।
ओके। अब के हामी जान्ला हजुर?
हामी हस् सर हुन्छ, जुन मेटेरियल चाहियो हाम्रो इन हाउस कुरा हो, र मेटेरियल हुन्छ, जे जे ब्रान्ड ग्रेडहरू जुन चाहियो हामी इमिडिएट कस्टमरलाई सर्भिस त्यो दिन सक्छौँ, पहिलो कुरा।
मैले
दोस्रो कुरा कि हाम्रो भ्यालु एडिसन यहाँ जुन हाम्रो जति इलेक्ट्रिसिटी, हाम्रो म्यान पावरदेखि लिएर प्याकिङ मेटेरियल सब हाम्रो स्थानीय हो, मात्रै हामी बेस आइल हेरिटेज इम्पोर्ट गरेको हो। यसको अलावा बाँकी सब हाम्रो नेपालीबाट, इभन लेभल प्रिन्ट, इभन तपाईँको हामी अब हेराउँछु सरहरूलाई, हामीले बकेट पनि 1 लिटरदेखि 5 लिटर आफै बनाइरहेको छु। अर्को 6देखि 20 लिटरको पनि मेसिनहरू लिएर आउँदैछु जो हामी यहीँ बनाउँछौँ। र यहीँको मेन पावर सबै स्थानीय मान्छेहरू अहिलेसम्म हामीले 50जना हामी यो जबमा यो 5-6 महिनामा 50जनाले हामी जागिर खाइसक्यौँ।
भनेपछि कति पर्सेन्ट भ्यालु एडिसन भएको छ?
करिब करिब 35-40% भइरहेको 40%।
40%।
यसलाई बढाउन सकिन्छ कि यसलाई यही कन्सटेन्ट जाने हो?
यो अब हाम्रो दैलेखको रिफाइनरी यदि निस्क्यो तेल भने हामी यहाँ बढ्छ नि हाम्रो त, त्यति बेला त हामी बेसाइल त्यहीँबाट लिन्छौँ नि त, त्यहाँबाट केही भएर तेल निस्किहाल्यो भने त्यसपछि त 100% हो।
ओके। अह त्यो भए त 100% हुन्छ।
प्लस यो 35-40मा के छ कि हाम्रो जुन टेक्नोलोजी छ र हाम्रो भिडोललाई पनि हामीले के कन्भिन्स गरिरहेको छौँ भने उहाँको चारवटा प्लान्टहरू उहाँहरू क्यापेसिटीमा हुन्छ फुल। यदि सरकारले यसमा केही इन्सेन्टिभ केही गर्न सक्यो भने बिहार, युपी, भुटान र बङ्गलादेशको मार्केट पनि हामी एक्सपोर्ट गर्न त्यो स्ट्यान्डर्ड र गुणस्तरको मालहरू हामी रेडी गर्न सक्छौँ।
ओके।
अलिकति मात्रै के गरिदिनु पऱ्यो भने लाउँदाखेरिको भन्सार लाग्नु भएन, एक्सपोर्ट गऱ्यो भने त्यो भन्सार हामीलाई फ्री हुनु पऱ्यो र केही सब्सिडी चाहियो 4-5%।
क्वालिटी कन्ट्रोलको लागि के गर्नुभएको छ यहाँ?
क्युसीसम्म हजुरहरूलाई अहिले हेराउँछु। हाम्रो क्युसी ल्याब छ र क्युसी टिम छ, प्रोडक्सन टिम छुट्टै छ, क्युसी टिम छुट्टै छ र हरेक क्युसी हरेक ब्याचको स्याम्पलिङ यो सब प्रोसेसहरू सरलाई हेराउँछौँ हामी।
ओके।
क्युसीमा पर्फेक्ट जे जे मेसिनरी चाहिएको छ र इभन हामी त किनेकै थियो, त्यसपछि भिडोलले भनेको रिक्वायरमेन्ट हिसाबले पनि सबै हामीले इक्विपमेन्टहरू लिएर आयो।
कुन र कस्ता सवारी साधन अनि सँगसँगै औद्योगिक उत्पादन पनि होला यहाँ, इन्डस्ट्रियल प्रोडक्सन पनि होला, त्यसको कस्ता कस्ता सवारी साधनमा लाग्छ?
यस,
अनि
यो हाम्रो मोटरसाइकलदेखि लिएर जस्तै थ्री व्हिलरदेखि पावर टिलरदेखि लिएर किसानले जोत्ने हलो ट्र्याक्टरदेखि लिएर ठुलो ठुलो हाम्रो जेसिबी ट्र्याक्टरको जति पनि ठुलो मेसिनरी औजारहरू छ जहाँ लुब्रिकेन्ट, ग्रिस, कुलेन्टको खपत छ, त्यो सबै बनाइरहेको छ।
यो अहिले यो ल्युबको जुन इन्डस्ट्री साइट छ यसलाई कसरी हेर्नु भएको छ र त्यसको कति पर्सेन्ट मार्केट हिस्सा भिडोलले भोलिको दिनमा लिन्छ भन्ने तपाईँ एजम्सन गरिरहनु भएको छ?
हामी 2 वर्षभित्रमा मार्केट सेयरको टोटल जुन नेपाली कम्पनीको मार्केट सेयरमा 20%को हामीले टार्गेट लिएको छौँ।
ओके।
गरिरहेका छौँ। र भोलिको दिनमा तपाईँको के छ यसमा पछाडिको रिजन बिहाइन्ड भन्नुहुन्छ भने हामीले अहिले त तपाईँको 1 लिटर र 5 लिटरको जार पनि तपाईँको के हुन्छ भने यहाँ बनाइरहेको छ, तर भोलि बकेटको पनि हामी तपाईँको के हुन्छ भने यहीँ पछाडि तपाईँको बनाउने प्लान छ। र हजुरहरूले तपाईँको के हुन्छ भने ल्याबको तपाईँको चाहिँ टेक्निकल अहिले जुन नयाँ लेटेस्ट टेक्नोलोजी छ त्यो हिसाबले तपाईँको के हुन्छ भने यहाँ जुन जति पनि बेस आयल आउँछ, जति पनि फिनिस गुड्स हुन्छ, सबैको what ever the तपाईँको लुब्रिकेन्टको रिक्वायरमेन्ट प्यारामिटर हुन्छ नि, त्यो सबै तपाईँको टेस्ट गर्नेको तपाईँको चाहिँ फ्यासिलिटी हामीसँग छ। अब तपाईँको हजुरहरूले हेर्नु पनि भयो एक हिसाबले जुन तपाईँको चाहिँ ब्लेन्डिङ फ्यासिलिटीको हिसाबले, स्टोरेज क्यापासिटीको हिसाबले, त्यस पछाडि तपाईँको के हुन्छ भने टेस्टिङ फ्यासिलिटीको हिसाबले। र यहाँ के हुन्छ भन्दाखेरि इन्टरनेसनल ब्रान्ड आउनु भनेको नै तपाईँको के हुन्छ भने ठुलो कुरा हो। र भिडोल चाहिँ तपाईँको नेपालको थर्ड फ्रेन्चाइज यो लुब्रिकेन्ट हिस्ट्रीमा तपाईँको नेपालमा एज अ ब्रान्ड लाइसेन्सिङ तपाईँको आउनु। सो त्यसले गर्दाखेरि हामी आजको दिनमा म यसरी तपाईँहरूलाई भन्न खोज्छु कि नेपालमा उत्पादन भएका प्रोडक्टहरू नै तपाईँहरूले युज गर्नुपर्छ। र यो अघिल्लो आर्थिक वर्षमा पनि तपाईँको के हुन्छ भने बेस आइलको इम्पोर्ट अरूको तुलनामा, अरूको कम्पेरिजनमा लास्ट इयरको हेर्दाखेरि बढेकै देखिन्छ। त्यसको अर्थ यो हो कि तपाईँको के हुन्छ भने बेस आयल इम्पोर्ट हुनु भनेको नेपालमा प्रोडक्सन बढिरहेको छ। र यो प्रोडक्सन बढिरहँदाखेरि हाम्रो पनि तपाईँको के हुन्छ भने यहाँ फ्याक्ट्रीको जुन क्षमता छ त्यो अनुसारले फुल तपाईँको युटिलाइज तपाईँको गर्न पाउनुपर्छ, त्यो हुनुपर्छ जस्तो हामीलाई लाग्छ। सो त्यसले गर्दाखेरि हामी त्यसमा पुरै फोकस भएर सबै चिज डेडिकेसन, सबै चिज तपाईँको के हुन्छ भने मेन पावर त्यही हिसाबले क्वालिफाइड मेन पावर। र हाम्रो तपाईँको ब्याकग्राउन्ड के हो भन्नुहुन्छ भने जहाँ यहाँ हामी अहिले फ्याक्ट्री म्यानेजर जो हुनुहुन्छ अथवा क्वालिटीमा जो आउनुभएको छ उहाँ भनेको चाहिँ तपाईँको के हुन्छ भने 18 वर्ष लुब्रिकेन्ट र ग्रिजमा एक्सपर्ट जुन एक्सपिरियन्स हुनुहुन्छ, त्यस्तै क्वालिटी जुन हामी ल्याबमा तपाईँको जुन टेस्टिङ गर्नुहुन्छ उहाँ पनि तपाईँको के भने 10-11 वर्ष तपाईँको एक्सपिरियन्स भएको तपाईँको मान्छे हुनुहुन्छ। सो त्यसले गर्दाखेरि के हुन्छ भने हामीले एक्सपिरियन्स, हामीले के भन्छ भने माल बेच्नु ठुलो कुरो मान्दैनौँ, तर क्वालिटी तपाईँको प्रोडक्ट हामी बेच्ने ठुलो कुरो मान्छौँ। सो त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने अब स्वदेशी उत्पादनलाई चाहिँ ग्राह्यता दिनुपर्छ भन्ने गभर्मेन्टको पनि तपाईँको एउटा तपाईँको के हुन्छ भने प्लानिङ र पोलिसी छ। सो त्यसलाई चाहिँ तपाईँको के हुन्छ भने हामीले आत्मसात गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी लागेका छौँ। सो म तपाईँको यसमै।
1,75,876 वर्गफिट क्षेत्रफलमा फैलिएको सो उद्योगमा 20 लाख लिटर क्षमताको स्टोरेज रहेको छ। यहाँ मासिक रूपमा प्रति सिफ्ट 1 लाख लिटर लुब्रिकेटिङ आयल उत्पादन गर्न सकिन्छ। उद्योगले आवश्यक कच्चा पदार्थ भारतबाट आयात गर्छ र तयारी लुब्रिकेन्ट नेपाली बजारमा बिक्री गर्छ। हाल सो उद्योगमा युकेको प्रतिष्ठित लुब्रिकेन्ट ब्रान्ड भिडोलको उत्पादन समेत सुरु भएको छ। योभन्दा पहिले नेपाली ब्रान्ड नेपाल गोल्ड लुब्रिकेन्ट समेत यहाँबाट उत्पादन भइरहेको छ। हाम्रो च्यानलमा प्रसारण भएको भिडियो तपाईलाई कस्तो लाग्छ? तपाईहरूको सल्लाह सुझावको अपेक्षा गर्दछौँ। आफ्नो विचार कमेन्टमा लेख्नुहोला। यसका साथै यो भिडियोलाई लाइक र सेयर समेत गर्नुहुन अनुरोध छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला। धन्यवाद।